साथीहरू, अब चाहिँ यत्तिको भइसक्यो, देख्नुभयो होला नि, मासु र साग यत्तिको भइसक्यो। यस्तो हुन्छ अल्छी जिब्रे, अल्छी तिग्रे स्वादे जिब्रे भनेको। सोल्ट एमे कुण्डल देखाइदियो होला रे। एमे मुन्द्रे। हेलो, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या राईको तर्फबाट र होल मुकालिङ फ्यामिलीको तर्फबाट न्यू डे न्यू भ्लग लिएर म हजुरहरू सामुन्ने उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना आराम कुशली हुनुहुन्छ भनेर मेरो युट्युब फ्यामिलीहरू। र आज चाहिँ मेरो नयाँ दिनको सुरुवात भइसकेको छ साथीहरू। उठेको धेरै भएको छैन, 1 घन्टा जस्तो भयो होला, फ्रेस भएँ। अनि मेरो काम रहेको छ खाना पकाउने, अब खानासाना बनाउँछु। अनि त्यसपछिबाट कोटेश्वरतिर जानु छ, सो कोटेश्वरतिर जान्छु। अनि त्यसपछिबाट कति बेला हुन्छ फर्किन्छु थाहा छैन। सो मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्ने मेरो आग्रह छ साथीहरू। र सबै मेरो युट्युब फ्यामिलीलाई have a good day भन्न चाहन्छु। हाम्रो बाबाजीले चाहिँ सारङ्गी बजाउनुलाई कुनै क्लास लिएर सिक्नुभएको होइन, उहाँले चाहिँ आफै नै सिक्नुभएको हो, आफै। अनि उहाँलाई चाहिँ एकदम धेरै मनपर्छ सारङ्गी बजाउन। अब कुन कुन धुन बजाउनुहुन्छ थाहा पाउनुहोस् हजुरले, अनि कमेन्ट गर्नुहोला है त साथीहरू। मोटाएर होला साथीहरू, खानेकुराहरू एकदम उयो भइरहेछ। नखाम भने पनि नहुने, ग्यास्ट्रिक त्यस्तै बल्झिन थाल्यो मेरो त। सनस्क्रिनबाट सुरु गरौँ। कुच्चेको थोप्रालाई अलिअलि भए पनि यसो डेनपेन गरौँ न भन्ने सोच हो साथीहरू। थोरै बिबी क्रिम भन्ने छ एउटा, त्यो लगाउँछु, त्यति हो लगाउनु मैले चाहिँ थोप्रामा। यो चाहिँ मेरो कान्छी बहिनीले ल्याइदिएको हो। उतैबाट। यसलाई यता पर्यो। आइब्रो हेर्नु न साथीहरू, पुरा मेरो यो पलाइसक्यो है। थ्रेडिङ गर्न जान नि मन लागेन, अलिकति बाक्लो गराउने हो कि भनेर, देखिँदै देखिँदैन आइब्रो। अनि कसरी उयो गर्ने होला यो आइब्रोलाई, अलिकति बाक्लो देखिने गराउने होला है। मेरो त आइब्रो नै यो पातलो छ कि, एकदम तनाव छ, तनाव।
पातलो आइब्रो देखिँदै देखिँदैन, झन् यो हल्का क्रिम स्रिम लगाएपछि त झन् केही नदेखिने। अनि त्यही भएर हल्का मिलाउँछु आइब्रो चाहिँ मेरो। यो चाहिँ मलाई काइली बहिनीले बिचरा दिएको, उसले लिएको रहेछ। खासै ऊ त मेकअप त गर्दैन, अनि मलाई दिइराखेको। अनि यो चाहिँ मेरो माइली नानाले ल्याइदिनु भएको सनस्क्रिन, सानो पुन्टुङ्गे। अनि त्यो अघि लगाएको मैले सनस्क्रिन पनि काइली बहिनीले ल्याइदिएको। आइब्रो नहुनुको पीडा व्यथा पनि छुट्टै छ हौ साथीहरू। कतै जानु पर्यो भने यस्तो। मेरो मात्रै छैन आइब्रो क्या, अरूको छ। काइली बहिनी उयो कान्छी बहिनीको त झन् मजाको छ। मेरो र ठुलो नानाको थिएन, छैन होला। अनि अरूको त छ जस्तो लाग्छ आइब्रो मजाले नै। हाम्रो चाहिँ कतापट्टि गएको कुनि, खोज्नु पर्ने टर्च लाइट बालेर यार आइब्रो पनि। ओके साथीहरू, यति नै हो मेरो चाहिँ मेकअप रेडी। म चाहिँ रेडी भएँ, अब लुगा लाउँछु अनि त्यसपछिबाट कोटेश्वर जान्छु। हस् त साथीहरू, हेर्नु होला मेरो भिडियो अन्त्यसम्म। सो गाइस, म चाहिँ जानुलाई रेडी भइसकेँ। इनड्राइभ बोलाएको छु, आउँदैछ। यस्तै हो साथीहरू, अब चल्दिनु पर्छ। जुत्ता लाएर जाउँ, चप्पल लाएर जाउँ भयो। जुत्ता लाउनु नि झ्याउ लागिरह। म चप्पल लाएर जानु पर्यो होला, चप्पलै लाएर चल्दिन्छ, सजिलो हुन्छ चप्पलै, होइन? मेरो इनड्राइभ आइसक्यो, अब आउँदै होला, जान्छु। तल बसिराख्नु परेन। रुबल ढोका लाउन आउँछ अनि बस्छ रुबल एक्लै। गाइस हेर्नु न, हाम्रो यो फुल बल्ल फुल्न थाल्यो। यो सेतो रहेछ, यो चाहिँ पर्पल रहेछ, पिङ्क। यो दुईवटा सबै, यो तिनवटा चाहिँ एउटै कलर परेछ, फाल्टो फाल्टो कलर भनेर दिएको थियो त्यो दाइले, एउटै कलर परेछ। बल्ल अलिकति फुल्नलाई रेडी हुँदैछ, नत्र भने त यो फुल अहिले हो लिएको। विन्टरमा चाहिँ त्यो फुलहरू सार्यो भने चाहिँ नसर्दो रहेछ। कस्तो बिजोग भएर यहाँ फुलहरू चक्रक्क। हुन त यो माटो पनि अलिक खासै राम्रो नभएर हो, हामीले लिएको माटो खासै राम्रो थिएन, त्यही भएर नि हुनसक्छ। त्यहाँ परको बारीको त ल्याएको माटो अनि के गति होस् त। My inDrive not coming. English पनि त हानिदिन्छु र म दुई चारवटा। कति टाइम लागेको? इनड्राइभ आउनु टाइम लाग्यो। म घरबाट बाहिर निस्किसकेँ। कस्तो आँखामा धुलो सट्ट पस्यो। ओहो, फेरि आज चस्मा कहाँ राखेर राखेँ थाहा नै छैन। मैले चस्मा अस्ति ल्याएर एउटा चस्मा खुट्टै भाँचियो। हाई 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 हाई। के भयो? गुड गर्ल भएर बस है तिमीहरू।
त साथीहरू, मेरो चाहिँ इनड्राइभ आइसकेर म चाहिँ पुगिसकेँ अहिले बिएनबी हस्पिटलको अगाडिपट्टि, जहाँ चाहिँ अहिले रोड निर्माण भइरहेको छ। तर यो चाहिँ अहिले गरिरहेको छैन, किनभने यहाँको यो बनाउने ठेकदार चाहिँ भागिसकेको छन् अरे भनेको चाहिँ सुनेको छु। तर अब अर्काको मुखबाट सुनेको कुरा मलाई त थाहा भएन, होइन। अनि त्यही भनिरहनु भएको थियो। अनि बनाउनु पनि यो धेरै टाइम भइसक्यो, लागिसक्यो, अहिलेसम्म बनिसकेको छैन। यस्तै हो नेपालको चलन, जे काम पनि एकदम ढिलो गर्ने। अब राम्रो त त्यस्तै यस्तै हो, ढिलो चाहिँ एकदम ढिलो गर्नुहुन्छ। त्यही भएर अब म ठ्याक्कै गर्को चोक पुगेँ साथीहरू। मान्छे त देखिँदैछन् तर बनाएको चाहिँ छैनन्।
ल साथीहरू, अब चाहिँ म फर्किँदैछु कोटेश्वरबाट। फर्किँदै गर्दाखेरिको मेरो भिडियो हो यो चाहिँ। भयो, रात साँझ परिसक्यो। माछा बनायो। ओइ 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 ओइ। एयरपोर्टको पछाडिपट्टि हो। प्लेनको टेल देखिरहेको छ। म चाहिँ घर आइपुगिसकेको छु। घरमा आइपुग्दा आइपुग्दै पानी पनि ट्याक्क आइरहेको रहेछ धारामा, त्यही भएर तल पानी राखेर माथि चढेँ। अब खाना बनाउनु पर्ने हुन्छ। अब खाना बनाउनु सुरु गर्ने पर्ने हो। तरकारी चाहिँ मम्मी र बाबाले लिएर आउनुहुन्छ। चट्ट लाएर खाना पकाइन्छ अनि खाइन्छ तातो तातो। आज ओभर चिसो छ, हावा बेसरी लागिरहेछ, एकदम चिसो छ बाहिर। सो यस्तै भइरहेछ गाइस। अब माम पकाउनु सुरु गरौँ हामी सबैजना मिलेर है त। के कसो हुँदैन त्यसो गरी कसो होला, थके। ल है गाइज, आज चाहिँ फेरि घरमा रहेको छ सबैको फेभरेट पोर्क अनि साग। साग चाहिँ रुबलले धुँदैछ। ओके साथीहरू, अब तेल तत्यो, मैले चाहिँ यहाँ थोरै मसला पड्काइदिन्छु, मिक्स टाइपको बनाएर सबै थोरै पिटी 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 पड्काइदिएको थोरै थोरै। अनि यो भइसकेपछि म मासु राख्छु यसमा। लगाइसकेपछि यसलाई मजाले चलाउँछु। ल एकछिन यसलाई अब फ्राई हुन दिन्छु। त्यो फ्राई भइन्जेलसम्मको लागि चाहिँ म खाना बसाउँछु। अब यो भिजाएर राखेको चामल थिएँ, सो अब यसलाई बसाइदिन्छु। त्यो सानो प्रेसर कुकरमा चाहिँ पप्पीहरूको माम पाकिरहेको छ, पुन्टुरु पुन्टुरुको माम। यो चाहिँ हाम्रो लागि माम हो। सो ल माम पनि बसाएँ। अब यो पाकिन्जेल उता मासु भइन्जेलसम्म चाहिँ हामी यहाँ अब मसला कुटौँ साथीहरू। मसलामा चाहिँ मैले राखेको छु जिरा पिसे होइन, अनि त्यसपछि लसुन अनि रहेको छ अदुवा मात्र। यसलाई मजाले अब कुटौँ। मलाई चाहिँ मासुहरू त्यसरी आफै पिसेर हातले पिसेरै बनाएको स्वादिलो लाग्छ, त्यही भएर मासु बनाउँदाखेरि तरकारीहरू बनाउँदा जहिले पनि मैले यसमै पिस्ने हो। मिक्सचरमा चाहिँ अब त्यही बिजी भएको टाइममा मात्रै हो, नत्र भने म जहिले पनि यसरी नै कुटेर बनाउने गर्छु। अब यसमा डल्लो खुर्सानी दुईवटा जति राखिदिन्छु, सुकेको डल्लो खुर्सानी। त्यसपछि त मसला नै हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा डल्लो खुर्सानी, सुकेको डल्लो खुर्सानी, भोजपुरको डल्लो खुर्सानी है त साथीहरू। यो पनि लगाएर कुटौँ। अब हामी के भन्नुहुन्छ हजुरहरूले, मसला कुट्ने भन्नुहुन्छ पिस्ने भन्नुहुन्छ? म चाहिँ कुट्ने नै भन्छु, पिस्ने नै भन्छु। सो हाड बिनाको जिब्रो के के बोलिन्छ बोलिन्छ होइन साथीहरू, माइन्ड नगर्नु होला। अब यसलाई मजाले पिसौँ है त। ओके साथीहरू, अब मसला यतिको भइसक्यो, यतिको भए हुन्छ मसला। हामीले यसमा राख्छौँ थोरै बेसार अनि थोरै नुन लाएर मजाले एकछिन फेरि फ्राई हुन दिने। मजाले फ्राई गर्ने, यसलाई चलाएर मजाले चलाउने होइन, अनि मजाले फ्राई एकछिन फ्राई हुन दिने। यसमा चाहिँ अस्ति भोजपुरबाट ल्याएको साग लगाएर टक्क दुई तिन सिटी राखिदिन्छु, अनि त्यसपछि हुन्छ। यसलाई एकछिन फ्राई हुन दिनु साथीहरू। गाइस, ल गाइस, खानाले पनि सिटी हान्न थाल्यो, प्रेसर कुकरले फेरि मलाई सिटी हान्न थाल्यो है। टाइट हुन थालिसक्यो। माम पनि अब रेडी भयो साथीहरू। सो अब माम ग्यास हामीले अफ गर्नुपर्छ। ल, माम रेडी। सो साथीहरू, उता मासु फ्राई हुँदै गर्छ, यता हामी चाहिँ साग कटिङ गर्दै गरौँ होइन। साग चाहिँ यो मैले किन यस्तो गरेको भन्नुहुन्छ भने चाहिँ यो ठुलो ठुलो डाँठ भएको कारणले गर्दाखेरि यसरी काट्नुपर्ने हुन्छ, थिचाउनु पर्ने हुन्छ। अनि त्यसपछिबाट पकाउँदाखेरि लटक्क पाक्छ, यो डाँठ ठुलो भएर मोटो भएर के। पहाडको साग भएको कारण यस्तो हुन्छ। दुब्लाउने वातावरण नै छैन साथीहरू। यस्तो यस्तो मिठो मिठो मासु मासु लिएर खाएपछि त कसरी दुब्लाउनु होइन, दुब्लाउनु भनेको यस्तो छैन वातावरण। सन्ध्या मुकारुङ राईलाई गाह्रो छ हौ, गाह्रो। यसरी पकाएपछि त कस्तो मिठो लटक्क पाक्छ कि यो साग, नत्र त डाँठ पाक्नु टाइम लाग्छ नि त। यसरी त थिचिन्छ अनि मजाले पाक्छ, भित्रसम्म मरमसला नि जान्छ, मिठो नि हुन्छ होइन। सो साग काटौँ हामी यसरी, अनि यसरी बनाएर खानु। अनि यो सागमा मजाले साग र पोर्कमा सिटी हालेर मजाले खानु, हजुरहरूलाई पनि मिठो लाग्छ होला। च्याल्ल झोल पारेर होइन, अलिकति ग्रेभी भन्दा चाहिँ अलिक अलिक झोल राखेर। अनि आज चाहिँ मैले मेरो साग र पोर्क बनाएको देखाउँछु। मेरो साग पनि काटिसक्यो। अब पोर्कमा मसला लगाउनु जाऊँ हामी। त्यो मासु भइसकेपछि साथीहरू, अब हामीले अघि मजाले उमा पिसेको मसला, आफ्नो हातले पिसेको मसला चट्ट लगाइदिने। मसला लगाइसकेपछि चाहिँ यसलाई मजाले एकछिन यसरी चलाएर फेरि मसला पाकिन्जेल यसलाई छोप्दै पकाउनुपर्छ साथीहरू। त्यतिन्जेलसम्मको लागि म टमाटर समाटर काट्छु होइन, पाकोस् यो एकछिन। अनि त्यो काटेको टमाटर लगाइदिन्छु। अनि यसलाई पनि मजाले चलाउँछु, पाक्नु पऱ्यो नि त टमाटर पनि। अनि टमाटर पाकिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ अब यतिको भयो। अब यतिको भइसकेपछि चाहिँ मैले यसमा साग लगाइदिन्छु अनि एकछिन चलाएर छोपिदिन्छु। ल, अनि सिटी लगाइदिन्छु, रस लगाएर अनि सिटी लगाइदिन्छु साथीहरू। अनि त्यसपछि खानालाई रेडी हुन्छ। धेरै होइन, 2 सिटी 3 सिटी लगाइदिने अनि खाना रेडी हुन्छ है त साथीहरू। अब खानुपर्छ पकाइसकेपछि। अब चाहिँ हामी साग राखौँ होइन, चट्ट लगाएर साग राख्ने। अलिकति भाँडा सानो भयो, के गर्ने, नो प्रब्लम। साग यसरी राख्ने चट्ट लगाएर। यत्तिको भइसकेपछि चाहिँ अब चाहिँ हामीले लाउनुपर्छ यहाँ तताएको पानी। अनि त्यसपछिबाट लगाइदिनुपर्छ सिटी स्वाइँ कि स्वाइँ। अनि त्यसपछिबाट हो जाएगा, खानेलाई रेडी हुन्छ। ओके, अब सिटी स्वाइँ लगाइदिउँ अनि रेडी भएपछि खाम साथी, होइन त? के कसो हो? त्यसै त्यसै हो, हो कि क्या हो? यस्तो हुन्छ अल्छी जिब्रे, ए, अल्छी तिग्रे स्वादे जिब्रे भनेको। सोल्ट एमएम कुण्डल देखाइदियो होला रे। एमए मुन्द्रे के अरे भन्न। दादा हो दादा, रुपल दादा। डन हो डन। तिमी डन हो कि don't touch हो? त साथीहरू, अब चाहिँ रेडी भइसकेको छ हाम्रो तरकारी। तरकारी।
यहाँ चाहिँ हल्का नमक कम भएर मैले नमक थपेर यसलाई उमालेको है साथीहरू।
खाऊ न हौ।
खानु।
आऊ तिमीहरू पनि।
के गर्नु बसेको हो?
एकछिन तपाईँ।
अब त्यस्तै एकपल्ट बोसो।
होइन, छिर्नु त अलिकति पातला ठुलो देख्यो त।
के सिसी?
खोर्सानी बिना भात खानु मन पर्दैन, दिनैभरि पेट मन्द तरिकाले पोलिरहन्छ मेरो।
म खोर्सानी हालिदिन्छु ल त्यहाँ।
के भएको?
यो सब्जीसँग
भएको थाहा छैन
मासु खाने भनेर नि कुरा गरेको।
भनेर त भनेको त। खाऊ तिमीहरू। आऊ न है, वरिपरि बसिहाल्छ भन्नु मिलेन फेरि फ्याट्ट।
उ त्यो चाहिँ हेर्नु न, त्यो बाहिर गएर खानु।
धेर खान्छ भनेर।
ल साथीहरू, अब चाहिँ खाना खान लागेँ। खानामा देखिहाल्नु भएको छ हजुरहरूले, मैले बनाएको पोर्क र साग होइन, अनि माम। आज यति नै हो, अनि थोरै खोर्सानीको पेस्ट छ साथीहरू। अब खाना सुरु गरौँ तातो तातो खाएर। यहाँ चाहिँ फेरि किन यो टिस्यु पेपर राखेको भन्नुहुन्छ भने टिस्यु पेपर चाहिँ मैले यहाँ झोल पोखेर राखेको, थुकै निल्यो हौ। पहिला पहिल्यै बोसोबाट सुरु गरौँ। ल खाएँ ल, फर्स्ट बाइट। वाह, कस्तो मिठो भएको बोसो त। यसो सिटी हालेर खाएको बोसोले बिसाउँदैन। आज साथीहरू म माम धेरै खान्छु होला। ओभर मिठो भयो, ओभरको लास्ट ओभर। कस्तो प्रेसर कुकर ल्याइदिएको।
मैले त्यो अर्को चिजोमा बनाइसकेँ।
के हुँदैन। अनि यो देख्दैन भिडियोमा प्रेसर कुकर यत्रो।
के हुन्न हौ? अनि के चाहिँ हुन्छ त नि? कति न नखाने जस्तो त्यहाँको भात र यहाँको भात एउटै त हो नि।
हो भए पनि अनि कस्तो प्रेसर कुकर ल्याइदिएको भनेको के गोरु। यो पोर्कको छाला यस्तो खानु मन लाग्छ मलाई, तर खानु हुँदैन अरे।
मलाई त खाइदिएँ।
छाला पनि खाइस् हो? मलाई कस्तो मिठो लाग्छ, तर अझ सुकुटी पोर्कको सुकुटीको बबाल हुन्छ। कति मिठो नबोलिकन खाएको खाएकै भयो भने त। माम पनि थपेँ, माम अड्किने भन्छ खोइ के होला।
धेरै मोटाएर घाँटी सानो भएर हो कि अर्कैको। यस्तो मिठो भयो साथीहरू।
हवस् त साथीहरू, खाना पनि टन्न खायो, धन्यवाद पनि सक्यो र अब चाहिँ हजुरहरूसँग बिदा माग्ने समय आइसकेको छ। र मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नु नबिर्सिनुहोला। मन परेमा लाइक सेयर पनि गरिदिनुहोस्। अनि मलाई नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला साथीहरू। र फेरि पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। Tata, bye bye, good night, सेवा, शुभरात्रि साथीहरू, फेरि भोलि भेटौँला।